बागमती समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Garima Bikas Bank. Access to all.
नमस्कार, बागमती समाचारमा स्वागत छ। म पूजा बोगटी। सुरु गरौँ आजका प्रमुख समाचार। नेपाली कंग्रेसको विशेष महाधिवेशन काठमाडौँमा सुरु। नेतृत्वले विशेष महाधिवेशनको निर्णय कार्यान्वयन गरेर जानुपर्ने नेताहरूको भनाई। विशेष महाधिवेशनले पार्टी संगठन अझ मजबुत बन्ने महामन्त्री गगन विश्वप्रकाशको भनाई। कंग्रेस एकताबद्ध बनाउने शेखरको आश्वासन। मधेस केन्द्रित जसपा र लोसपा बीच औपचारिक एकता। पार्टी सञ्चालन गर्न 43 सदस्यीय केन्द्रीय समन्वय समिति गठन। चालु आर्थिक वर्षको 6 महिना बित्न लाग्दा विकास बजेट 11% मात्रै। जेएनजी आन्दोलन रोक्न ठेक्काका नाममा सम्झौता तोडिँदा समस्या। र पश्चिम तराईका थारू समुदाय नयाँ वर्ष तथा सबैभन्दा ठूलो चाड माघीको तयारीमा। माघी मनाउन गाउँ फर्कनेहरूको चहल पहल। बागमती समाचार अब विस्तारमा। नेपाली कंग्रेसको विशेष महाधिवेशन काठमाडौँमा सुरु भएको छ। काठमाडौँको भृकुटी मण्डपमा महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको उद्घाटन गरेका हुन्। विशेष महाधिवेशनमा कंग्रेस पूर्व उपसभापति गोपाल मान श्रेष्ठ, टिला सङ्ग्रौला, चिनकाजी श्रेष्ठ, पुष्पा भूषाल, चन्द्र भण्डारी, केदार कार्की सहितका नेताहरू सहभागी भएका छन्। उद्घाटन सत्रमा सहभागी हुन पार्टी नेतृत्वलाई आमन्त्रण गरे पनि उनीहरू भने उपस्थिति भएनन्। विशेष महाधिवेशन अन्तर्गत बन्द सत्रमा पार्टीका आन्तरिक लगायतका विषयमा छलफल गर्ने र आवश्यक निर्णय हुने नेताहरूले जनाएका छन्। तर प्रतिनिधिहरूले विशेष महाधिवेशनको बन्द सत्रबाटै पार्टीको नेतृत्व परिवर्तनका लागि दबाब दिने तयारी गरेका छन्। संस्थापन पक्षको असहमतिका बीच विशेष महाधिवेशन आयोजना गरे पनि यसका कारण पार्टी विभाजन नहुने, बरु थप बलियो र एकजुट भएर अघि बढ्ने उनीहरूको विश्वास छ। विशेष महाधिवेशनको उद्घाटनसँगै बन्द सत्र पुस 28 गते सोमबार भृकुटी मण्डपको सभा हलमा हुने बताइएको छ। तोकिएको पार्टीको नियमित महाधिवेशन हुन नसकेपछि महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर संकलन गरी पार्टी विधानको धारा 17 को 2 बमोजिम विशेष महाधिवेशनको माग गरिएको थियो। सोही अनुसार महामन्त्री थापा र शर्माको नेतृत्वमा विशेष महाधिवेशन आयोजना गरिएको हो। कंग्रेस संस्थापन पक्षले भने नियमित महाधिवेशनको मिति तय भइसकेको भन्दै विशेष महाधिवेशनलाई अस्वीकार गरेको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले कंग्रेसको विवाद शक्ति र पदको नभएर नागरिकलाई कसरी बुझ्ने र पार्टी कसरी चलाउने भन्नेमा रहेको बताएका छन्। आइतबार काठमाडौँमा विशेष महाधिवेशनलाई सम्बोधन गर्दै महामन्त्री थापाले पार्टी सदस्यले बदलिनुपर्छ भन्ने आग्रह गर्दा पनि नेतृत्व तयार नभएपछि विशेष महाधिवेशन गर्नु परेको बताएका हुन्। नेपाली कंग्रेसमा जाम भएको पार्टी सञ्चालनको जाम खुलेको र पार्टी कार्यकर्ताले हेपिने अवस्था अब अन्त्य हुने महामन्त्री थापाले बताए।
महामन्त्री थापाले पार्टीको विशेष महाधिवेशन नीति र नेतृत्व फेर्नेमा केन्द्रित हुने बताए। विशेष महाधिवेशनले कंग्रेस दास र लासको पार्टी होइन भन्ने प्रमाणित गरेको उनले बताए। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले महाधिवेशन प्रतिनिधिले रूपान्तरित कंग्रेस खोजेको बताए। पुरानो बानी राखेर नयाँ देश बनाउन नसकिने उनको भनाइ छ। नेपाली कंग्रेसका नेता गोपालमान श्रेष्ठले पार्टी नेतृत्वले विशेष महाधिवेशनको निर्णय कार्यान्वयन गरेर जानुपर्ने बताए। पार्टी नेतृत्वले हठ गरेर बस्न नमिल्ने उनको भनाइ छ। नेपाली कंग्रेसका नेता प्रदीप पौडेलले विधान बमोजिमको मागलाई पार्टीले पेल्न खोजेपछि विशेष महाधिवेशन अपरिहार्य भएको बताए। पार्टी नेतृत्वको दम्भ विरुद्ध एकजुट भएको उनको भनाइ छ। नेपाली कंग्रेसका सहमहामन्त्री फरमुल्लाह मन्सुरले महामन्त्री थापा र शर्माको साहसले देशभरका कंग्रेसको शिर ठाडो भएको बताए। नेपाली कंग्रेसका नेता गुरुराज घिमिरेले पार्टी सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई विशेष महाधिवेशनमा उपस्थित हुन आग्रह गरे। नेपाली कंग्रेसका नेता चन्द्र भण्डारीले पद बाँडेर र ठूला घर बनाउने अवसर दिएर मुलुक अगाडि बढ्न नसक्ने जिकिर गरे। नेपाली कंग्रेसका नेता अर्जुन सिंह केसीले विशेष महाधिवेशन पार्टीको संगठन सुदृढ बनाउन आयोजना गरिएको बताएका छन्। नेपाली कंग्रेसका नेता तथा पूर्व अर्थमन्त्री महेश आचार्यले पार्टीको विशेष महाधिवेशन पक्षको विजय भएको टिप्पणी गरे। नेपाली कंग्रेसका निवर्तमान सांसद एवं उद्योगपति विनोद चौधरीले महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मालाई पार्टीको नेतृत्वमा पुग्ने अभियानबाट पछि नहट्न आग्रह गरे। नेपाली कंग्रेसको केन्द्रीय सदस्य पुष्पा भूषालले विशेष महाधिवेशन माग गर्ने 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षरको सम्मान गर्न भृकुटी मण्डपमा आयोजना भएको विशेष महाधिवेशनमा सहभागी भएको बताइन्। नेपाली कंग्रेसका नेता मधु आचार्यले कंग्रेसलाई जनताको बीचको प्रिय पार्टी बनाउनु पर्ने बताए। नेपाली कंग्रेसका नेता ओमकार श्रेष्ठले आफूले 10 वर्षदेखि कंग्रेस खोज्दै हिँडेको भए पनि आज मात्र भेटेको बताए। नेपाली कंग्रेसका नेता प्रकाश रसाइलीले आउँदो फागुन 21 गते हुने आम निर्वाचनमा 2/3 ल्याउन नातावादलाई विदा गर्नुपर्ने बताए। भृकुटी मण्डपमा सुरु हुन लागेको महाधिवेशनमा पार्टीको संगठनात्मक रचना, सदस्य प्रणाली, प्रतिनिधित्व, उम्मेद्वार छनौट र सरकारसँगको समन्वय सम्बन्धी सुधारका प्रस्ताव पेश गरिने भएको छ। महाधिवेशनमा पेश हुने प्रमुख प्रस्ताव अनुसार संगठनात्मक संरचनातर्फ सबै तहमा उपसभापति महिला थप गर्ने प्रस्ताव गरिएको छ। केन्द्रीय कार्य समितिमा एकजना 40 वर्षमुनिका युवा र एकजना पेसागत सह महामन्त्री थप गरिनेछ भन्ने प्रदेश कार्य समितिमा पनि समानुपातिक प्रतिनिधित्व सुनिश्चित हुने गरी सहमहामन्त्री थप गरिने व्यवस्था प्रस्ताव गरिएको छ। प्रतिनिधित्व सम्बन्धी व्यवस्था साबिकको महाधिवेशन प्रतिनिधिको व्यवस्था खारेज गरी वडालाई सुरु भई हालको व्यवस्था अनुसारका क्षेत्रीय प्रतिनिधिलाई अधिवेशन प्रतिनिधि बनाइने प्रस्ताव छ। अधिवेशन प्रतिनिधि हुन न्यूनतम 5 वर्ष पार्टी सदस्यता कायम भएको हुनुपर्ने उल्लेख गरिएको छ। निर्वाचन प्रणाली अनुसार वडा, पालिका र एक निर्वाचन क्षेत्र भएको जिल्लासम्मका समिति त्यस क्षेत्रका सबै क्रियाशील सदस्यबाट निर्वाचित हुनेछन्। जिल्ला, प्रदेश र केन्द्रीय कार्य समिति भने अधिवेशन प्रतिनिधिबाट निर्वाचित हुने व्यवस्था प्रस्ताव गरिएको छ। केन्द्रीय कार्य समितिको आकार 301 सदस्य हुने प्रस्ताव छ, जसमा 265 जना प्रत्यक्ष निर्वाचित र 36 जना समावेशी समानुपातिक आधारमा सभापतिले मनोनीत गर्नेछन्। कुल संख्यामा 20% युवा र 15% पेशागत प्रतिनिधित्व सुनिश्चित गरिनेछ। महासमिति सदस्यतामा पनि थप व्यवस्था प्रस्ताव गरिएको छ। युवातर्फ 40 वर्ष मुनिका 2 जना र पेशागत क्षेत्रबाट 1 जना प्रतिनिधि थप गरिनेछ। केन्द्रीय कार्य समितिको निर्वाचनसँगै निर्वाचन आयोग, अनुशासन आयोग, लेखा समिति, न्यायिक आयोग, अन्तर्राष्ट्रिय जनसम्पर्क समन्वय समिति र पेशागत क्षेत्र समन्वय समितिका संयोजकको समेत निर्वाचन गर्ने प्रस्ताव गरिएको छ। पार्टीबाट उम्मेद्वार छनौट गर्दा सम्बन्धित तहको समितिले प्रारम्भिक निर्वाचन गरी एक महिला सहित 3 जनाको सिफारिस गर्ने व्यवस्था प्रस्ताव गरिएको छ। प्रत्यक्ष निर्वाचन प्रणालीमा पनि समावेशी समानुपातिक प्रतिनिधित्व सुनिश्चित गरिने उल्लेख छ। देउवा निकट विशेष महाधिवेशनमा नेपाली कंग्रेसको विशेष महाधिवेशन स्थल भृकुटी मण्डपमा सभापति शेरबहादुर देउवा पक्षका 30 बढी नेताहरू सहभागी भएका छन्। पूर्व सांसद पुष्पा भूषाल, विनोद चौधरी, डिला सङ्ग्रौला, उदय शमशेर राणा, देवेन्द्र कडेल लगायत देउवा पक्षीय नेताहरू भृकुटी मण्डपमा सहभागी भएका हुन्। यी 30 सांसदहरू चुनाव अघि नै महाधिवेशन हुनुपर्ने भनेर धारणा सार्वजनिक गर्दै आएका थिए, तर विशेष महाधिवेशनका पक्षमा खुलेर लागेका थिएनन्। उनीहरू छुट्टै समूह बनाएर महाधिवेशन गर्न दबाब दिँदै आएका थिए। सकेसम्म पार्टीले नै महाधिवेशन गरेर जानुपर्ने भन्दै आएका उनीहरू अन्तत विशेष महाधिवेशनमा भाग लिएका हुन्। डिला सङ्ग्रौला, चिनकाजी श्रेष्ठ, पुष्पा भूषाल, कर्णबहादुर बुढा, अर्जुन जोशी, राजन केसी, जानकी सिंह, अब्दुल सत्तार, दिलमान पाखरिन, उदय शमशेर राणा, देवेन्द्र कडेल, नानु बास्तोला, आङगेल शेर्पा, योगेन्द्र चौधरी, विनोद चौधरी, हृदयराम थानी, सुनिल शर्मा, मैकुलाल वाल्मीकि महाधिवेशनमा सहभागी भएका छन्। नेपाली कंग्रेस दोस्रो विशेष महाधिवेशनको बन्द सत्र सोमबार बिहान 8 बजे सुरु हुने भएको छ। महाधिवेशनमा आइतबार साँझसम्म 50% भन्दा बढी महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको पक्षमा आफ्नो नाम दर्ता गराइसकेका छन्। महाधिवेशन प्रतिनिधिहरूको नाम दर्ता बिहान 8:15 बजेबाट सुरु भएको हो। देशभरबाट कुल 4443 जना महाधिवेशन प्रतिनिधि छन्। सातवटै प्रदेशका लागि छुट्टा छुट्टै डेस्क बनाएर दर्ता प्रक्रिया सञ्चालन गरिएको छ। कार्यक्रम स्थल भृकुटी मण्डप, मूल गेट सँगैका स्टलहरूबाट नाम दर्ता धमाधम भइरहेको छ। नाम दर्ता गर्न आउँदा परिचय खुल्ने कुनै कागजत, एक प्रति पासपोर्ट साइजको फोटो र दर्ता शुल्क 1000 रुपैयाँ साथमा लिएर आउन अनुरोध गरिएको छ। गत असोज 29 गते 58% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गरेका थिए। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफूलाई सभापति वा प्रधानमन्त्री बन्ने कुनै लोभ नभएको बताएका छन्। पार्टीको विशेष महाधिवेशनको सन्दर्भमा एक भिडियो सन्देश जारी गर्दै कोइरालाले आफ्नो निजी महत्वाकांक्षा नभएको र कंग्रेसको समग्र एकताको पक्षमा शान्त आवाज उठाइरहने स्पष्ट पारेका हुन्। कोइरालाले आफूलाई मन्त्री वा महामन्त्री हुने लोभले विगतमा कहिले आकर्षित नगरेको र सभापति वा प्रधानमन्त्री हुने कुराले पनि नलोभ्याउने दावी गरे। उनले आफ्नो परिवारबाट पाएको शिक्षा नै आफ्नो जीवन दर्शन भएको भन्दै यही दर्शनबाट अभिप्रेरित भएर पार्टी एकताका लागि लागिरहेको बताए। उनले आफ्नो लड्ने तरिका शान्त र मधुरो रहेको भन्दै कंग्रेस रूपान्तरणको अभियानमा आफू आक्रोशित र अधैर्य भएर अगाडि बढ्न नचाहेको उल्लेख समेत गरे। अहिले एकातिर सभापति शेरबहादुर देउवाको कार्यशैलीसँग लड्नु परेको र अर्कातिर ऊर्जावान युवाहरूको असन्तोषको सामना गर्नु परिरहेको कोइरालाको भनाइ छ। उनले पार्टीको विशेष महाधिवेशनको अभियान चलिरहँदा आफ्नो मत केन्द्रीय कार्य समितिमा लिखित रूपमै राखेको तर पार्टी विभाजनको सन्देश नजाओस् भनेर सतर्कता अपनाएको समेत जिकिर गरे।
मैले एकातिर सभापति शेरबहादुर देउवाको कार्यशैलीसँग लड्नु परेको थियो भने अर्कोतिर ती युवाहरूको असन्तोषको सामना गर्न परिरहेको छ, जो ऊर्जावान र जोसिलो भएर मेरो अगाडि उपस्थित हुन्छन्। मलाई थाहा छ काङ्ग्रेस विधानमा के छ र के हुनुपर्छ। मैले काङ्ग्रेस विशेष महाधिवेशनको अभियान चलिरहँदा आफ्नो मत केन्द्रीय कार्य समितिमा लिखित रूपमै राखेको छु। मैले यो राखिरहँदा काङ्ग्रेसमा कुनै कतै कुनाबाट पनि विभाजनको प्राविधिक र भावनात्मक सन्देश प्रभाव नहोस् भनी सतर्क थिएँ।
कोइरालाले सहमति, सहकार्य र सहअस्तित्वलाई एकाकार गर्दै समग्र कंग्रेस एकताको बिगुल फुक्ने महाधिवेशन गरेर जानुपर्नेमा उनले जोड दिए। देश आसन्न निर्वाचनको संघारमा रहेको र संविधान छतविछत अवस्थामा पुगेको भन्दै उनले चिन्ता व्यक्त गरे। जनआन्दोलनबाट निर्वाचित सरकारको ठाउँमा अनिर्वाचित सरकार गठन भएको र संविधानहीनताको अवस्था सिर्जना भएको भन्दै उनले लोकतन्त्रको रक्षाका लागि सबै एक हुनुपर्ने समेत बताए। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्र निर्माता पृथ्वीनारायण शाहप्रति सम्मान व्यक्त गरेका छन्। आइतबार सिंहदरबारको पश्चिमद्वार नजिक रहेको राष्ट्र निर्माताको शालिगमा पुष्पहार अर्पण गरी उनको योगदानको सम्मान गरेका हुन्। त्यस अवसरमा नेपाली सेनाको एक टुकडीले राष्ट्रपतिप्रति सलामी अर्पण गरेको थियो। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा आयोजित उक्त समारोहमा उपराष्ट्रपति राम सहायक प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल र उपाध्यक्ष विमला घिमिरे, नेपाल सरकारका मन्त्रीगणले नेपाल एकीकरणको अभियन्ता पृथ्वीनारायण शाहप्रति श्रद्धाञ्जली अर्पण गरी सम्मान प्रकट गरेका थिए। हरेक वर्ष पृथ्वीनारायण शाहको जन्मदिन पुस 27 गते राष्ट्रिय एकता दिवसका रूपमा मनाइँदै आइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फको बन्द सूची अद्यावधिक गरेको छ। उज्यालो नेपाल पार्टीसँगको एकता भएसँगै आइतबार निर्वाचन आयोग पुगेर सूची अद्यावधिक गरिएको रासोपाका प्रवक्ता मनिष झाले जानकारी दिए। दुई दलबीचको एकता शनिबार साँझ भङ्ग भएको थियो। लगतै कुलमान घिसिङ उज्यालो नेपाल पार्टीको अध्यक्ष बनेका छन्। यसअघि सहमति भएसँगै दुई दलले समानुपातिक तर्फको साझा सूची बुझाएका थिए। यसैबीच रासोपाका सहमहामन्त्री विपिन कुमार अर्यालले समानुपातिक सूचीबाट आफ्नो नाम फिर्ता लिएका छन्। उनले अब प्रत्यक्ष चुनाव लड्ने बताएका छन्। रासोपाले अद्यावधिक गरेको सूचीमा यसअघि उज्यालो नेपालका तर्फबाट समानुपातिक सूचीमा परेकी रिमा विश्वकर्माको नाम यथास्थानमै राखिएको बुझिएको छ। त्यस्तै उज्यालो नेपाल पार्टीबाट रासोपाको समानुपातिक सूचीमा रहेका डाक्टर अभिशेष राज सिंहले नाम फिर्ता नगर्ने संकेत गरेका छन्।
माघ 11 गते हुन लागेको राष्ट्रिय सभा निर्वाचनमा कंग्रेसका सुनिल बहादुर थापा निर्विरोध निर्वाचित भएका छन्। निर्वाचन अधिकृतको कार्यालय कोशी प्रदेशले औपचारिक रूपमा यो कुरा घोषणा गरेको छ। निर्वाचनका लागि कोशी प्रदेशमा दलित, महिला, अन्य गरी 3 सदस्यका लागि निर्वाचन हुन लागेकोमा अन्यतर्फ थापा निर्विरोध हुनुभएको घोषणा गरिएको हो। अब अन्य 2 सदस्यका लागि मात्र निर्वाचन हुने निर्वाचन कार्यालयले जनाएको छ। निर्वाचन अधिकृत एवं जिल्ला न्यायाधीश भीष्मराज प्रसाईले तोकिएको समयमा अन्यतर्फ एकजनाको मात्र उम्मेदवारी परेको र महिला र दलित तर्फ दुई दुई जनाको उम्मेदवारी परेको जानकारी दिए।
राष्ट्रिय सभा सदस्य निर्वाचनमा अन्य समूहबाट एकजना सदस्य निर्वाचित हुनेमा एकजना मात्र उम्मेद्वार कायम भएकोले राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 को दफा 25 बमोजिम यस प्रदेशबाट अन्य समूहबाट राष्ट्रिय सभा सदस्य पदमा देहायका उम्मेद्वार निर्विरोध निर्वाचित भएको घोषणा गर्दछु। क्रम सङ्ख्या 1, सम्बन्धित समूह अन्य, उम्मेद्वारको नाम थर सुनिल बहादुर थापा, राजनीतिक दल नेपाली काङ्ग्रेस, मिति 2082 साल पौष 27 गते आइतबार।
महिलातर्फ एमालेबाट रोश्री मेचे र नेपाली कम्युनिस्ट पार्टीका नमिता न्यौपाने, दलिततर्फ एमालेबाट सोमनाथ पोर्तेल र नेपाली कम्युनिस्ट पार्टीका खेमराज नेपालीको मनोनयन दर्ता भएको निर्वाचन अधिकृतको कार्यालय उम्मेदवारीको अन्तिम नामावली प्रकाशित गरेको छ। कोशी प्रदेशमा प्रदेशसभाका 93 र स्थानीय तहका प्रमुख उपप्रमुख 273 गरी 366 जना मतदाता रहेका छन्। एकजना स्थानीय तहका अध्यक्ष भ्रष्टाचारमा दोषी ठहर भएकाले मतदाता नामावलीबाट नाम हटाइएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले देशको पछिल्लो समस्या समाधानका लागि पृथ्वी पदको मात्रै विकल्प भएको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित चियापान समारोहपछि उनले नेपालको अहिलेको जे अवस्था छ त्यो परिस्थितिमा पृथ्वी पद सबैभन्दा एकमात्रै समाधान भएको बताएका हुन्। अध्यक्ष लिङ्देनले पृथ्वी नारायण शाह एक राजा मात्रै नभएको समेत बताए।
एक राजा मात्र होइनन्, नेपाल निर्माता र एउटा राष्ट्र निर्माता मात्र होइन कि चिरकालसम्म आफूले निर्माण गरेको देश कसरी चल्नुपर्छ भन्ने एउटा फिलोसफी समेत दिएर जाने एउटा दर्शनदाता पनि हुनुहुन्छ, जसलाई आजभोलि हामीले पृथ्वीपथ भनेर भन्ने गरेका छौँ।
चियापान कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्की सहित विशिष्ट अतिथि पुगेका थिए। चियापान कार्यक्रम अघि राप्रपाका नेताहरूले आधुनिक नेपाल एकीकरणका नेतृत्वकर्ता पृथ्वीनारायण शाहको शालिगमा माला अर्पण गरी सम्मान प्रकट गरेका थिए। कार्यक्रमका क्रममा अध्यक्ष लिङ्देन सहित पार्टीका नेता कार्यकर्ताले रक्तदान समेत गरेका छन्। प्रत्येक वर्ष पुस 27 गते पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई पृथ्वी जयन्तीका रूपमा मनाउँदै विभिन्न कार्यक्रम आयोजना गरिँदै आएको छ। जनता समाजवादी पार्टी नेपाल जसपा र लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपाबीच औपचारिक एकता छ। दुवै दलबीच 2082 साल पौष 13 गते एकीकरण गर्ने सहमति भएकोमा आइतबार त्यसलाई औपचारिकता दिइएको हो। सम्झौता अनुसार एकीकरणपछि दलको नाम जनता समाजवादी पार्टी नेपाल नै कायम रहनेछ भन्ने पार्टीको चुनाव चिन्ह छाता रहनेछ। पार्टीको झण्डा माथिल्लो भाग रातो, बीचमा सेतो र तल्लो भाग हरियो रङको रहने तथा बीच भागमा ढल्किएको छाता रहने व्यवस्था गरिएको छ। एकीकृत पार्टीलाई सञ्चालन गर्न 43 सदस्यीय केन्द्रीय समन्वय समिति गठन गरिएको छ। समन्वय समितिले आफू मध्येबाट 11 सदस्यीय सचिवालय गठन गर्नेछ। दुवै पार्टीका केन्द्रीय समिति पूर्ण रूपमा समायोजन नहुन्जेलसम्म केन्द्रीय समन्वय समिति नै पार्टीको संगठन सञ्चालन, परिचालन, निर्देशन तथा निर्णायक निकाय रहनेछ। सम्झौतामा दुवै पार्टी मातहत रहेका सबै तह र निकायका संगठन, भातृ तथा शुभेच्छुक संगठन, विभाग तथा संयन्त्रहरू जनता समाजवादी पार्टी नेपालको मातहतमा रही केन्द्रीय समन्वय समितिको निर्णय अनुसार क्रियाशील रहने उल्लेख गरिएको छ। बागमती समाचार जारी छ। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। तनहुको आबु खैरनी गाउँपालिका 5 दोन्द्राङ बेसेस्थित त्रिशुली किनारमा बसको अवशेष भेटिएको छ। माछा मार्ने क्रममा जाल अड्किएपछि स्थानीयले खोतलेर हेर्दा बस जस्तो देखिएपछि प्रहरीलाई खबर गरेका थिए। बालुवामा पुरिएको अवस्थामा बस देखिएपछि थोरै खनेर हेर्दा निलो रङको देखिएको र सिमलतालमा हराएको गणपति बसको रङसहित मिलेकाले सोही बस हुन सक्ने सम्भावना रहेको प्रहरीले जनाएको छ।
जुन हाम्रो दुईवटा बसका त्यतिखेरका बसको फोटोहरू हामीलाई प्राप्त भएको छ, सो बसहरूमध्ये गणपति डिलक्स जो काठमाडौँबाट गोरतर्फ जाँदै गरेको गाडी चाहिँ हो कि भन्ने एउटा हामीले अनुमान लाउन सक्छौँ र यसको विस्तृत रूपमा यसलाई हामी उत्खनन गर्नका लागि हाम्रो तालुक कार्यालय, जिल्ला प्रशासन कार्यालयसँग समन्वय भएर प्राविधिक टोली र सशस्त्र प्रहरी बल को चाहिँ उद्धार टोली समेत आउने कुरा छ यहाँ। अब
बस बेपत्ता भएको ठाउँबाट 200 मिटर नजिक तनहुतर्फ बसको अवशेष फेला परेको हो। यद्यपि बस निकालेपछि मात्रै यकिन भन्न सकिने प्रहरीको भनाइ छ। 2081 असार 28 गते नारायणगढ मुगलिन सडक खण्डको सिमला तालबाट पहिरो समेत सहित दुई बस त्रिशुलीमा बेपत्ता भएका थिए। बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति र बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स त्रिशुलीमा बेपत्ता भएका थिए। दुई बस सवार 65 जना मध्ये 11 जनाको शव फेला परेको थियो भने 3 जना घाइते भएका थिए। घटनामा 51 जना बेपत्ता भएका थिए। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि धनुषामा 4527 जना निर्वाचन प्रहरी भर्ना गरिने भएको छ। जिल्ला प्रशासन कार्यालयले धनुषाका 4 निर्वाचन क्षेत्रमा खटाउन योग्य नेपाली नागरिकबाट दरखास्त आह्वान गरेको छ। निर्वाचन प्रहरी भर्ना छनौट तथा नियुक्ति समितिले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालसँग समन्वय गर्दै निर्वाचन प्रहरीका लागि आवेदन प्रक्रिया सुरु गरेको हो। सूचना अनुसार निर्वाचन प्रहरी पदमा आवेदन दिन इच्छुक व्यक्ति 18 वर्ष पूरा भइसकेका र 54 वर्ष ननागेका नेपाली नागरिक हुनुपर्नेछ। आवेदन दिने अन्तिम मिति आगामी माघ 1 गतेसम्म तोकिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। निर्वाचन प्रहरीको कार्य अवधि नियुक्ति मितिदेखि 40 दिन रहनेछ वा नेपाल सरकारले तोके अनुसार हुनेछ। सेवा सुविधा अन्तर्गत प्रतिदिन 869 रुपैयाँ 40 पैसाका दरले 40 दिनको पारिश्रमिक 34,776 प्रदान गरिने सहायक प्रमुख जिल्ला अधिकारी उमेश कुमार दाहालले जानकारी दिए। यो सँगै सम्बन्धित जिल्लामा नेपाल प्रहरी र सशस्त्र प्रहरीले पाउने दर रेट अनुसार खाद्यान्न खर्च पनि उपलब्ध गराइनेछ। सहायक प्रमुख जिल्ला अधिकारी दाहालद्वारा हस्ताक्षरित सूचनामा निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र सुरक्षित रूपमा सम्पन्न गराउन पर्याप्त संख्यामा निर्वाचन प्रहरी परिचालन गरिने तयारी भइरहेको उल्लेख छ। धनुषामा हाल 4,14,571 जना मतदाता रहेका छन्। 4 निर्वाचन क्षेत्रमा 322 मतदान स्थल र 645 मतदान केन्द्र निर्माण भइसकेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। प्रशासनका अधिकारीहरूले मतदाता र निर्वाचनमा संलग्न सबै पक्षलाई संयमित र नियमबद्ध रूपमा निर्वाचनमा सहभागी हुन आह्वान समेत गरेका छन्। मगर समुदायले काठमाडौँको टुँडिखेलमा माघे संक्रान्ति पर्व मनाउने भएको छ। नेपाल मगर संघ केन्द्रीय समितिले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पुस 30 देखि माघ 1 गतेसम्म टुँडिखेलमा मगर संक्रान्ति 2082 को आयोजना गर्ने जानकारी दिएको हो। महोत्सवको उद्घाटन प्रधानमन्त्री सुशीला कार्कीले गर्ने नेपाल मगर संघ केन्द्रीय समितिले जनाएको छ।
82 पौष 30 र माघ 1 गते काठमाडौँको टुँडिखेलमा सुसम्पन्न हुने माघे सङ्क्रान्ति राष्ट्रिय चाडको शुभकामना आदान प्रदान र मगर मौलिक संस्कृति प्रदर्शन कार्यक्रमको समुद्घाटन नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री सम्माननीय सुशीला कार्कीज्यूले गर्नुहुने भएको छ।
महोत्सवमा मगरहरूको मौलिक सांस्कृतिक प्रदर्शनी, मौलिक खानपिन, वेशभूषाका साथै मगर जातिको मौलिक खेल लगायत प्रदर्शन हुनेछन्। मगर समुदायका मौलिक संस्कृतिहरू नेपाल सरकारको राष्ट्रिय सूचीमा सूचीकृत गराउँदै विश्वव्यापी बनाउने उद्देश्यका साथ मगर मौलिक सांस्कृतिक राष्ट्रिय महोत्सव आयोजना गरिएको हो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। इन्डियन आइडल विजेता प्रशान्त तामाङको निधन भएको छ। 42 वर्षका तामाङलाई हृदयघात भएर नयाँ दिल्लीको एक अस्पतालमा पुर्याउँदा अस्पतालले उनलाई मृत घोषणा गरेको हो। फिल्मकर्मी राजेश खतानी, गायक प्रमोद खरेल लगायतले तामाङको निधनप्रति सामाजिक सञ्जाल मार्फत श्रद्धाञ्जली व्यक्त गरेका छन्। भारतीय सञ्चार माध्यमहरूले अरुणाचल प्रदेशमा कार्यक्रम सकेर दिल्ली फर्किए लगतै उनको निधन भएको जनाएका छन्। पश्चिम बंगालको दार्जिलिङमा जन्मिएका तामाङले सन् 2007मा तेस्रो संस्करणको इन्डियन आइडलको उपाधिसँगै राष्ट्रिय स्तरको ख्याति हासिल गरेका थिए। नेपाली भाषी तामाङलाई इन्डियन आइडलमा जिताउन नेपालमा पनि भोटिङ अभियानहरू चालिएका थिए। इन्डियन आइडल जितेपछि पहिलो पटक नेपालको पोखरा र काठमाडौँमा कन्सर्ट गरेका उनले नेपाली फिल्म गोर्खा पल्टनबाट अभिनय सुरु गरेका थिए। त्यसपछि उनी नेपाली फिल्म परदेशी र परदेशी 2 मा देखिए। उनको पछिल्लो नेपाली फिल्म परदेशी 2 हो। उनी अभिनीत तीनवटै नेपाली फिल्म हिट मानिन्छ। उनले अभिनय गरेका नेपाली फिल्म प्रदेश र परदेशी 2 मा निर्माता राजेश बंसलका अनुसार उनी अहिले सलमान खान अभिनीत फिल्म ब्याटल अफ गलवानमा काम गरिरहेका थिए। फिल्ममा उनले चाइनिज आर्मीको भूमिका निर्वाह गरेका छन्। फिल्ममा उनको डबिङ बाँकी नै छ। उनले गाएका थुप्रै नेपाली गीत चर्चित छन्। तामाङले गोर्खा पल्टन, परदेशी, परदेशी 2 लगायतका नेपाली चलचित्रमा अभिनय गरेका छन्।
अबको पालो खेलकुद समाचार। आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौट अघि भएको अभ्यास खेलमा नेपालले अमेरिका विरुद्ध 4 विकेटको जित दर्ता गरेको छ। आइतबार मुलपानी क्रिकेट मैदानमा माथिल्लो प्रस्तुत अमेरिकाले गरेको 158 रनको लक्ष्य नेपालले 19 ओभरमा 6 विकेट गुमाउँदै पूरा गरेको हो। नेपालका लागि सम्झना खड्काले 49, पूजा महतोले अभिजित 43, काजल श्रेष्ठले 28, कविता जोशीले 12 र बिन्दु रावलले 10 रन बनाए। अमेरिकाका लागि तारा नोरिस र लेखा सेट्टीले 2-2 विकेट लिए। त्यसअघि टस लिएर ब्याटिङ रोजेको अमेरिकाले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 157 रनको योगफल तयार पारेको थियो। अमेरिकाका लागि इला क्वारिजले 39, पूजा गणेशले 22, कप्तान अदितिबा चुडासमाले 19, तारा नोरिसले अभिजित 18, ऋतु सिंह र दिशा धिङ्ग्रामले 14-14 तथा गाग्री भोगले 10 रन बनाए। नेपालका लागि मनिषा उपाध्यायले 2 तथा रचना चौधरी, कविता जोशी, रिया शर्मा र कविता कुँवरले 1-1 विकेट लिए। अन्तिममा प्रमुख समाचार पुनः एकपटक। नेपाली कंग्रेसको विशेष महाधिवेशन काठमाडौँमा सुरु। नेतृत्वले विशेष महाधिवेशनको निर्णय कार्यान्वयन गरेर जानुपर्ने नेताहरूको भनाई। विशेष महाधिवेशनले पार्टी संगठन अझ मजबुत बन्ने महामन्त्री गगन विश्वप्रकाशको भनाई। कंग्रेस एकताबद्ध बनाउने शेखरको आश्वासन। मधेस केन्द्रित जसपा र लोसपा बीच औपचारिक एकता। पार्टी सञ्चालन गर्न 43 सदस्यीय केन्द्रीय समन्वय समिति गठन। चालु आर्थिक वर्षको 6 महिना बित्न लाग्दा विकास बजेट 11% मात्रै। जेनजी आन्दोलन रोक्न ठेक्काका नाममा सम्झौता तोडिँदा समस्या। र पश्चिम तराईका थारू समुदाय नयाँ वर्ष तथा सबैभन्दा ठूलो चाड माघीको तयारीमा। माघी मनाउन गाउँ फर्किनेहरूको चहल पहल। बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।